यो चाहिँ जस्तो मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई, यो इन्ट्रोडक्सन, स्ट्रक्चर, यो फर्मेसन तपाईँहरूले सबै बुझिसक्नु भएको छ। यो हामी यसको विषयमा छलफल गर्नेछौँ। र यो चाहिँ जस्तो मर्निङ अब ट्रेन्ड सुरु भइसके पछाडि चाहिँ अप ट्रेन्ड सुरु भइसक्यो, जब कि मर्निङ स्टार प्याटर्नले कन्फर्मेसन भएर अप ट्रेन्ड सुरु भइसक्यो भने अब यो चाहिँ इभिनिङ स्टार पनि आउँछ भनेको मतलब अब इभिनिङ यो चाहिँ जस यो ट्रेन्डको चाहिँ अन्त्य पनि छ है, समाप्त पनि हुन्छ है, यो ट्रेन्डबाट चाहिँ डाउन ट्रेन्डमा पनि आउन सक्छ भनेर हो। त्यसको लागि चाहिँ हामी यो ट्रेन्ड रिभर्सल प्याटर्नमा चाहिँ इभिनिङ स्टार प्याटर्न चाहिँ हामीले हेर्ने गर्छौँ। र यो चाहिँ हाम्रो इभिनिङ स्टार प्याटर्न चाहिँ हाम्रो यो अप ट्रेन्डको इन्डमा, अप ट्रेन्ड सकिएपछि बन्ने, अघि हाम्रो क्रान्ति सरले पनि भनिसक्नुभयो, यो तिनवटा क्यान्डल स्टिकबाट बन्ने प्याटर्न हो। यो पनि जस्ट अपोजिट मात्र हो। पहिलाको यो मर्निङ स्टार प्याटर्न हाम्रो डाउन ट्रेन्डको इन्डमा बन्थ्यो भने यो चाहिँ अप ट्रेन्डको इन्डमा बन्छ। यहाँ तपाईँहरूले देखिसक्नु भएको छ, यो अप ट्रेन्डको टपमा यो प्याटर्न बनेको छ। यो तिनवटा क्यान्डलबाट बन्ने प्याटर्न हो। यो बेरिस रिभर्सल प्याटर्न भयो। र यो पछाडि चाहिँ मार्केट हामीले कन्फर्मेसन भइसके पछाडि चाहिँ हामीसँग भएको यो स्टकहरू चाहिँ हामी सेल गरेर हामीले आफ्नो पोजिसन क्लोज गरेर प्रोफिटहरू बुक गर्न सक्छौँ। र यो चाहिँ हाम्रो पहिलाको हामी सप्लाई जोनहरू छ, यस्तो यो सप्लाई जोनमा गएर चाहिँ यो प्याटर्नहरू फर्म भएको छ भने हामी यसलाई भोल्युमबाट पनि कन्फर्मेसन गर्न सकिन्छ। यस्तो प्याटर्न फर्म हुँदाखेरि चाहिँ भोल्युम एकदमै धेरै आएको छ भने चाहिँ हामी यो कन्फर्मेसन मान्न सक्छौँ। अब यसमा पहिलो बढी हाम्रो पहिलो क्यान्डल चाहिँ बुलिस, स्ट्रङ बुलिस क्यान्डल हुन्छ, जस्तो चाहिँ ट्रेन्ड कन्टिन्युएसन भइरहेको हुन्छ। र यहाँ चाहिँ जुन यो मार्केटको टपमा बन्ने प्याटर्न भएको हुनाले यहाँ चाहिँ मार्केटमा पार्टिसिपेन्ट एकदमै धेरै हुन्छ। पहिला हाम्रो अघिको हामीले मर्निङ स्टार प्याटर्न हेर्थ्यौँ भने त्यहाँ चाहिँ पार्टिसिपेन्ट लेभल एकदमै कम भएर भोल्युम एकदमै ड्राई भइरहेको हुन्थ्यो भने ड्राई भएर अन्त्यमा चाहिँ हाम्रो यो मर्निङ स्टार प्याटर्न फर्म हुन्थ्यो भने यो चाहिँ हाम्रो भोल्युम एकदमै हाई भइ आइरहेको र नयाँ नयाँ ट्रेडरहरू, नयाँ नयाँ इन्भेस्टरहरू चाहिँ मार्केटमा आइरहेको भएर यो चाहिँ भोल्युम हाई र सहित प्राइस पनि हाम्रो यो फर्स्टको क्यान्डल पनि एकदमै स्ट्रङ बुलिस क्यान्डल बनेको हुन्छ। र सेकेन्ड क्यान्डलमा चाहिँ कन्फ्युज हुन्छन्, अब बायरहरूले पनि बाई गरे अनुसारले सेलरहरूको पनि यहाँ सप्लाई आएपछि यो चाहिँ एउटा विक क्यान्डल बन्छ, जस्तो यसलाई हामी स्टार क्यान्डल पनि भन्छौँ। र यो क्यान्डल चाहिँ हाम्रो रातो भए पनि र हरियो भए पनि हामी यसलाई चाहिँ मर्निङ स्टार इभिनिङ स्टार प्याटर्नमा हामी भ्यालिड मान्छौँ। र हाम्रो थर्ड क्यान्डल चाहिँ जस्तो यो सेकेन्ड क्यान्डलमा चाहिँ अलिकति कन्फ्युजिङ, बायरहरूले पनि मार्केटलाई धेरै पुस गर्न नसकेको र सेलरहरूले कन्ट्रोल गरेको मार्केट भएकोले गर्दाखेरि इन्डिसिजन टाइपको कन्फ्युजिङ भइरहेको बेला बायरहरू पनि अब चाहिँ माथि जान सक्छ कि सक्दैन मार्केट भनेर कन्फ्युज भइरहेको बेला नेक्स्ट डे चाहिँ सेलरहरूले सेल गरेर एकदमै लङ बेरिस क्यान्डल बन्छ र हाम्रो यो तिनवटा क्यान्डलको फर्मेसन हुन्छ। यो हाम्रो दुईटा क्यान्डलको यो बिचको क्यान्डल छ, यसमा चाहिँ ग्याप, राम्रो ग्याप देखियो भने चाहिँ यस्तो क्यान्डल चाहिँ हामी आइडल क्यान्डल यो प्याटर्न मान्न सक्छौँ। यो मैले भनिसकेको छु, यो फर्स्ट क्यान्डल एकदमै लङ बुलिस क्यान्डल हुन्छ भने सेकेन्ड क्यान्डल यो इन्डिसिजन खालको हाम्रो सानो स्मल बडीवाला स्टार क्यान्डल हुन्छ। यसमा चाहिँ बडी ग्रिन हुन नि पायो र रेड हुन नि पायो। र लास्टमा चाहिँ हाम्रो यो डोजी टाइपको क्यान्डल पनि बन्यो भने यो प्याटर्नमा चाहिँ बिचको क्यान्डल स्टार क्यान्डल चाहिँ डोजी बन्यो भने हामी यसलाई चाहिँ मर्निङ स्टार इभिनिङ स्टार नभनेर इभिनिङ डोजी स्टार पनि भन्ने गर्छौँ। र अर्को एकदमै हाम्रो यो जुन मार्केट एकदमै बुलिस भइरहेको बेलामा अझ माथि गएर ग्याप अपमा ओपन भएर माथि नै ट्रेड भएर यो चाहिँ एकदम बायर र सेलरहरूको चाहिँ घमासान युक्त भएको यो यस्तो खालको यो प्याटर्न बन्यो। यो एउटा सेकेन्ड क्यान्डल चाहिँ यस्तो बन्यो र थर्ड क्यान्डल चाहिँ हाम्रो एकदमै तल आएर यो एकदम पहिलाको फर्स्ट ग्रिन क्यान्डलको लेभलबाट खुलेर चाहिँ तल क्लोज दिन्छ भने यस्तो खालको प्याटर्नलाई चाहिँ हामी एबन्डन बेबी टप प्याटर्न पनि भन्छौँ। यो चाहिँ हाम्रो यो नेप्सेहरूमा चाहिँ त्यति धेरै भेटिँदैन र यो भेट्यो भने यसको कन्फर्मेसन हामीलाई ट्रेड लिनको लागि चाहिँ एकदमै कन्फर्मेसन हाई कन्फर्मेसन हुन्छ। र स्टार क्यान्डलहरूको बारेमा जुन हामीले बिचमा बनेको स्टार क्यान्डलहरू भन्यौँ, यो स्टार क्यान्डलहरूको बारेमा चाहिँ के हो त, यो स्टार क्यान्डल कस्तो हुन्छ भनेर हामी यहाँ राखेको छौँ केही उहरू एक्जाम्पलहरू।
यो स्टार क्यान्डल चाहिँ जस्तो यो फर्स्ट क्यान्डल पछाडि हाम्रो बुलिस क्यान्डल पछाडि बनेको स्टार क्यान्डल चाहिँ यसले चाहिँ इन्डिसिजन खालको बायरहरू पनि यसमा चाहिँ एक्टिभ छन् र सेलरहरू पनि एक्टिभ छन् भन्ने कुराहरू देखाउँछ। अब यसमा चाहिँ हाम्रो स्टार क्यान्डलमा चाहिँ डोजी, हाम्रो shooting star, spinning top, hanging man जस्तो क्यान्डलहरू चाहिँ पर्न सक्छन् यो सेकेन्ड क्यान्डलमा। हाम्रो यो प्याटर्नको हामीले यहाँ इक्जाम्पलहरू राखेका छौँ। यसको बारेमा तपाईँहरूले यो बिचमा चाहिँ यस्तो खालको क्यान्डलहरू बन्यो भने हामी यो प्याटर्नलाई चाहिँ इभिनिङ स्टार प्याटर्न अथवा मर्निङ स्टार प्याटर्न भन्न सकिन्छ। जस्तो अघि क्वेसन आइरहेको थियो, यो स्याडोले ओभरल्याप भएको नभएको हुन्छ। हाम्रो उसमा चाहिँ हाम्रो आइडियल खालकोमा चाहिँ स्याडो पनि ओभरल्याप नभएको, फर्स्ट क्यान्डल र थर्ड क्यान्डलको स्याडोले पनि यो हाम्रो उसलाई ओभरल्याप भएन, ग्याप भयो भने चाहिँ, ग्याप देखियो भने चाहिँ त्यो एकदम आइडल खालको प्याटर्न हामी मान्न सक्छौँ। र यो पहिलाको क्यान्डल चाहिँ हाम्रो पहिला खालको जुन फर्स्ट क्यान्डल छ त्यो चाहिँ एकदम लङ खालकै बडीवाला क्यान्डल बन्यो र सेकेन्ड क्यान्डल यस्तो खालको यो स्टार क्यान्डल बनिसके पछाडि थर्ड क्यान्डल पनि लङ बडीवाला क्यान्डल बन्यो भने हामी त्यसमा चाहिँ अझ भ्यालिड अथवा हाम्रो यो evening star pattern, morning star pattern चाहिँ ले चाहिँ कन्फर्मेसन अथवा हाम्रो कन्फर्मेसन चाहिँ धेरै हुन्छ। अब यसको भेरिएन्सको बारेमा हामीले यहाँ इक्जाम्पलहरू राखेका छौँ। इभिनिङ स्टार खालको हाम्रो यो प्याटर्नहरूको चाहिँ हामीले यहाँ इक्जाम्पल राखेका छौँ। हाम्रो आइडलै यो फर्स्टको चाहिँ हाम्रो आइडल इक्जाम्पल भयो भने यस्तो खालको प्याटर्नहरूलाई पनि हामी इभिनिङ स्टार प्याटर्न भन्न सक्छौँ। र हामीले यहाँ इभिनिङ डोजी स्टार प्याटर्न चाहिँ कस्तो हुन्छ भनेर हामीले यो यसको भेरिएन्सहरूलाई राखेका छौँ। यहाँ यो हाम्रो बिचको क्यान्डल चाहिँ यो इभिनिङ डोजी स्टारमा जहिले पनि हाम्रो यो डोजी क्यान्डल नै हुन्छ। यसको स्याडो तल माथि बराबर पनि हुन पायो र यो तल मात्र पनि हुन पायो, माथि मात्र पनि हुन पायो, बडी चाहिँ अलमोस्ट सानो हुनु पर्यो इभिनिङ डोजी स्टारमा चाहिँ। र अर्को हाम्रो एबन्डन बेबी टप क्यान्डलको चाहिँ एक्जाम्पल कस्तो हुन्छ त यो भनेर हामीले यहाँ राखेका छौँ। यो चाहिँ एकदमै माथि ग्यापमा हुनुपर्छ र यो यस्तो खालको प्याटर्नहरू चाहिँ हामी नेप्सेमा एकदमै कमै हाम्रो स्टकहरूमा कमै भेट्ने गर्छौँ। अब साइकोलोजी बिहाइन्ड the pattern, हाम्रो यो प्याटर्न फर्मेसन हुँदाखेरि चाहिँ कस्तो खालको साइकोलोजी हुन्छ त बायरहरूमा, सेलरहरूमा, र कसरी चाहिँ यस्तो खालको प्याटर्न फर्मेसन हुन्छ भनेर हामीले यसमा डिस्कसन गर्छौँ। हाम्रो चाहिँ यो स्ट्रङ डिमान्ड हुन्छ, पहिलो क्यान्डल हाम्रो बुलिस क्यान्डल हुन्छ, स्ट्रङ डिमान्ड हुन्छ, प्राइसले चाहिँ अप ट्रेन्डमा हुन्छ र माथि गइरहेको हुन्छ, हाम्रो स्ट्रङ डिमान्ड भइरहेको हुन्छ पहिलो क्यान्डल। र हाम्रो सेकेन्ड यसरी अप ट्रेन्डमा गइराख्दाखेरि स्ट्रङ डिमान्डको क्यान्डल बनिसके पछाडि हाम्रो यो सेकेन्ड क्यान्डल चाहिँ अलिकति कन्फर्मेसन वेट गर्नुपर्ने खालको, इन्डिसिजन खालको। यो फर्स्टमा जति पनि बायरहरू यहाँ आइराखेका थिए भने यो क्यान्डल बनिसके पछाडि चाहिँ त्यो लेभलको बायरहरू यहाँ आउँदैनन्, किनभने यो चाहिँ अलिकति सेलरहरूले पनि कन्ट्रोल गरेको हो कि मार्केट भन्ने जस्तो खालको क्यान्डल छ। त्यसले गर्दाखेरि चाहिँ यो प्याटर्नमा चाहिँ अलिकति यो सेकेन्ड क्यान्डलमा चाहिँ अलिकति हाम्रो इन्डिसिजन र अर्को क्यान्डलको कन्फर्मेसन पछाडि मात्र बाई गर्नहरू पनि वेट गर्छन्, बाई गर्नेहरूले पनि। र हाम्रो यो जब थर्ड क्यान्डल बन्छ, थर्ड क्यान्डल चाहिँ एकदमै लङ बेरिस क्यान्डल बन्छ, किनभने यहाँ बायर धेरै नआइसके पछाडि सेलरहरूले पनि मार्केटलाई चाहिँ कन्ट्रोल गर्छन् र सेलरहरूले मार्केट कन्ट्रोल गरिसके पछाडि हाम्रो यो थर्ड क्यान्डल चाहिँ लङ बेरिस क्यान्डल बन्छ। र त्यस पछाडि हाम्रो मार्केटको जुन अप ट्रेन्डको साइकोलोजी थियो भने त्यो चाहिँ टोटल्ली चेन्ज भएर जति यस्तो खालको क्यान्डल देखिसके पछाडि त हामी जति कुनै पनि स्टकलाई हेरिरहेको थियौँ भने त्यो स्टक चाहिँ हामी बाई गर्न जाँदैनौँ, किनभने यो क्यान्डल चाहिँ अब यो प्याटर्न बनिसके पछाडि अथवा यस्तो खालको रेड क्यान्डल चाहिँ एक्कासी आइसके पछाडि लङ यो सेलरहरूको कन्ट्रोलमा भएको क्यान्डल आइसके पछाडि मार्केट अलिक तल आउँछ कि भनेर हामीले सपोर्टतिर हामी चाहिँ बाई गर्नुपर्ने छ भने पनि हामी सपोर्टतिर वेट गर्छौँ र यसमा बाई गर्दैनौँ कि हामी यो हाई फेरि यो हाईलाई ब्रेक गरेर जान्छ यो प्याटर्न बनिसके पछाडि पनि भने त्यस्तो बेला चाहिँ हामी फेरि बाई गर्नको लागि हेर्न सक्छौँ। र हाम्रो यो जति पनि मार्केटमा पार्टिसिपेन्टहरू हुनुहुन्छ उहाँहरूको चाहिँ साइकोलोजी चाहिँ यसरी चेन्ज हुन्छ। एकदम स्ट्रङ अप ट्रेन्ड भइरहेको बेला यो चाहिँ एउटा इन्डिसिजन खालको क्यान्डल बनिसक्यो र त्यस पछाडिको यो थर्ड क्यान्डल बनिसके पछाडि चाहिँ टोटल्ली मार्केट डाउन ट्रेन्डमा जान्छ यो कन्फर्मेसन भयो भने। यो effect of evening star pattern भनेको यो ट्रेन्ड रिभर्सल भयो। यो हाम्रो चाहिँ एकदम मोर भ्यालिड चाहिँ कस्तो भने रेसिस्टेन्स जोनमा गएर बनेको छ भने यो प्याटर्न चाहिँ एकदमै हामीलाई भ्यालिड हुन्छ र यहाँबाट चाहिँ ट्रेन्ड तल डाउन ट्रेन्ड, हाम्रो जुन अप ट्रेन्ड गइरहेको थियो भने यो डाउन ट्रेन्डमा जाने हुन्छ। र यस्तो यो जुन हाम्रो यो प्याटर्न बनाएर यो चाहिँ डाउन ट्रेन्ड लाग्यो भने फेरि पनि हामीलाई चाहिँ यो जोनलाई यो रिटेस्ट गर्न जान्छ भने फेरि पनि यो जोनलाई चाहिँ स्ट्रङ रेसिस्टेन्सको रूपमा लिएको देखिन्छ हाम्रो यो स्टकहरूमा। तपाईँहरूले एक्जाम्पल खोज्दाखेरि अहिले नोट गर्न सक्नुहुन्छ। अब यो मार्केट साइकोलोजी सिफ्ट भयो, यो त्यस पछाडि हाम्रो यो ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा चेन्ज भयो। ल यसको सिग्निफिकेन्सको बारेमा थोरै कुरा गरौँ हामी। यो ट्रेन्ड चाहिँ हाम्रो बुलिसबाट बेरिसमा चेन्ज हुने भयो यो प्याटर्न बनिसके पछाडि। हामी जुन हामीसँग यो प्याटर्न बनिसकेर ट्रेन्ड चेन्ज हुन लागेपछि चाहिँ हामीसँग यो जुन हामीले पहिला बाई गरेर होल्ड गरेका छौँ भने हामी त्यो चाहिँ प्रोफिट बुक गर्ने भयौँ, अथवा हामीले यही जोनमा चाहिँ बाई गरेको छौँ भने यो सेकेन्ड क्यान्डल, यो फर्स्ट क्यान्डलमा अथवा कहिलेकाहीँ हामी कन्फ्युज अथवा हामीले चाहिँ झुकिएर यो क्यान्डलमा हामी बाई गर्न पुगेको छौँ भने पनि हाम्रो यो प्याटर्न कन्फर्मेसन भइसके पछाडि चाहिँ हामीले यसको चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। र यहाँ हामीले नेप्सेको एउटा एक्जाम्पल राखेका छौँ। यो पहिला चाहिँ ट्रेन्ड अप ट्रेन्डमा थियो, एकदम स्ट्रङ अप ट्रेन्डमा थियो, एकदम ग्रिन क्यान्डलहरू, लामो लामो ग्रिन क्यान्डलहरू बन्दै यो गइरहेको थियो। यस पछाडि चाहिँ यहाँ अलिकति रेसिस्टेन्स जस्तो बनायो, फेरि तल आयो, तल आएर नि फेरि माथि यही जोनलाई हिट गर्न गयो र यहीँ साइडवेज भएर फेरि थर्ड टाइम यहाँ हिट गर्न जाँदाखेरि चाहिँ एउटा हाम्रो यो इभिनिङ स्टार खालको प्याटर्न बनेको छ। र यो जुन इभिनिङ स्टार प्याटर्नको यो बिचको स्टार क्यान्डल बन्दाखेरि चाहिँ भोल्युम पनि हाई आएको छ भने अब यहाँबाट चाहिँ ट्रेन्ड रिभर्सल हुने चान्सेस हाई हुन्छ। र थर्ड क्यान्डल हाम्रो यो भोल्युम हाई आएको क्यान्डल पछाडि हाम्रो थर्ड क्यान्डल चाहिँ स्ट्रङ बेरिज क्यान्डल पनि बनेको छ र त्यस पछाडि हाम्रो यो ट्रेन्ड चाहिँ अप ट्रेन्डबाट डाउन ट्रेन्डमा सिफ्ट भएको छ। यो जति पनि पार्टिसिपेन्ट हुनुहुन्थ्यो मार्केटमा बाई गरिराख्नु भएको अथवा मार्केटमा चाहिँ बाई गर्न लागि हेरिराख्नु भएको थियो अथवा बाई गरेर बसिराख्नु भएको थियो भने उहाँहरूको चाहिँ टोटल्ली आफ्नो सेन्टिमेन्ट चेन्ज भएर उहाँहरूले चाहिँ अब मार्केट माथि जान सक्दैन, यो चाहिँ रेसिस्टेन्स जोन बनाइसक्यो, यो जोनलाई चाहिँ यो पछि हामी पढ्दै गएपछि यो हामी फेरि पछि पनि भन्न सक्छौँ। यसलाई चाहिँ यो प्याटर्न अन्तर्गत यो चाहिँ तिनवटा टप जस्तो प्याटर्न पनि बनेको छ, ट्रिपल टप जस्तो खालको प्याटर्न बनिसके पछाडि चाहिँ यो स्ट्रङ डाउन ट्रेन्ड सुरु भएको देखिन्छ यहाँ। अब यहाँको यसको कन्फर्मेसनको लागि चाहिँ हामीले चाहिँ अरू इन्डिकेटरहरू पनि युज गर्न सकिन्छ अथवा हाम्रो स्ट्राटेजी हुन्छ होइन, हामीले स्ट्राटेजी लिएर हामी ट्रेड गरिरहेको हुन्छौँ मार्केटमा, हाम्रो त्यो स्ट्राटेजीमा आउँछ कि आउँदैन त यो प्याटर्न फर्म भइसके पछाडि पनि हामीले स्टप लस राखेको छौँ भने हाम्रो स्टप लसमा आयो भने हामी स्टप लस गर्ने। हामीले ट्रेलिङ स्टप लसको कुरा गर्नुभएको थियो अघि क्रान्ति सरले, यो ट्रेलिङ स्टप लस पनि हामीले मार्केटमा राखेको थियौँ भने हाम्रो ट्रेलिङ स्टप लस हिट गऱ्यो भने नि हामी त्यतिखेर चाहिँ हामी मार्केटबाट एक्जिट हुन सकिन्छ। यो मुभिङ एभरेजबाट, बोलिङ्गर ब्यान्डबाट र हामीले आरएसआईबाट पनि हामीले कन्फर्मेसन लिएर चाहिँ हामी यो हाम्रो इभिनिङ स्टार प्याटर्नको चाहिँ हामी कन्फर्मेसन गर्न सक्छौँ। र यसमा हामी ट्रेड सेटअप कसरी बनाउने त भनेर हामीले यहाँ थोरै राख्न खोजेका छौँ। यो चाहिँ वान वे मार्केट हाम्रो नेप्सेमा चाहिँ कसरी हामीले ट्रेड सेटअप बनाउने त भन्दाखेरि यो जुन सेलिङ क्यान्डल छ, यो हाम्रो थर्ड क्यान्डल, यो सेलिङ क्यान्डलबाट चाहिँ हाम्रो यो नेक्स्ट कन्फर्मेसन क्यान्डल बन्छ। अर्को पनि हाम्रो थर्ड क्यान्डल पछाडिको फोर्थ क्यान्डल पनि हाम्रो बेरिस लङ बेरिस क्यान्डल अथवा मार्केट चाहिँ डाउन हुने भयो भने हामीसँग भएको पोजिसन चाहिँ हामी त्यहाँ सेल गरेर मार्केटबाट हामी एक्जिट हुन्छौँ नेप्सेमा चाहिँ। र जस्तो अरू हाम्रो फोरेक्सहरू हुन्छ, नास्ड्याक अथवा अरू अरू बाहिरको मार्केटहरूमा डबल यो हामी टु वे मार्केट भन्छौँ त्यस्तो मार्केटलाई, त्यस्तो मार्केटहरूमा चाहिँ हामीले सर्ट सेल पनि गर्न सकिन्छ। र सर्ट सेलको लागि चाहिँ हामी यो थर्ड क्यान्डलभन्दा तल प्राइस गइसके पछाडि हामी त्यसको कन्फर्मेसन लिएर चाहिँ हामी सर्ट सेल गर्न सक्छौँ। र स्टप लस चाहिँ हामीले सेकेन्ड क्यान्डलको टपलाई हाम्रो स्टार क्यान्डलको टपमा चाहिँ हामीले स्टप लस राख्छौँ। अब यसको हाम्रो बेस्ट युज केसेसहरूमा चाहिँ यो स्ट्रङ रेसिस्टेन्स जोनमा होइन, अप ट्रेन्डमा गएर चाहिँ हाम्रो रेसिस्टेन्स जोनमा बनेको छ भने हामीले चाहिँ यसमा भोल्युमलाई पनि हामीले लिएर हामीले भोल्युम चाहिँ यो हाम्रो इभिनिङ स्टार प्याटर्नमा जस्तो इभिनिङ डोजी स्टार प्याटर्न जस्तो एबन्डन बेबी टप प्याटर्नमा चाहिँ जुन बिचको स्टार क्यान्डलमा अथवा यो थर्ड क्यान्डलमा सेकेन्ड फर्स्टमा र भन्दा बिचको र थर्ड क्यान्डलमा चाहिँ भोल्युम हाई छ भने हामी चाहिँ त्यसबाट पनि हामी कन्फर्मेसन लिन सकिन्छ।
र यहाँ अहिले हामीले अर्को इक्जाम्पल राखेको छौँ वरुण हाइड्रो पावरको। यो चाहिँ यो कस्तो खालको प्याटर्न हो त तपाईँहरूले केही भन्न सक्नुहुन्छ? माइक अन गरेर भन्नुहोस् त, कसले भन्न सक्नुहुन्छ यो? हामीले इभिनिङ स्टार पढ्यौँ, इभिनिङ डोजी स्टार पढ्यौँ, एबन्डन्ट बेबी टप पढ्यौँ भने यो हाम्रो हामीले तिनवटा प्याटर्न्सहरू पढिराख्दा यसलाई चाहिँ हामीले कस्तो खालको प्याटर्न भन्न सकिन्छ?
Abandoned baby top, sir.
हजुर,
Abandoned baby top.
हो, राइट, हजुरले राइट एन्सर गर्नुभएको छ। यो हामी एबन्डन्ट बेबी टप प्याटर्न छ किनभने यो एकदमै दुइटै क्यान्डलको चाहिँ ग्याप अप भएर माथि खुलेको छ र माथिसम्म ट्रेड भएको छ, विक पनि तल आएको छैन। यो हाम्रो फर्स्ट र थर्ड क्यान्डलको बडीलाई चाहिँ ओभरल्याप गर्न विक पनि आएको छैन। त्यसले गर्दाखेरि हामी यसलाई चाहिँ एबन्डन्ट बेबी टप प्याटर्न भन्न सकिन्छ। र यो प्याटर्न बनिसके पछाडि ट्रेन्ड चाहिँ एकदम सिफ्ट भएको छ, पहिलाको अप ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा गएको छ। र फेरि पनि मैले अघि भनेको थिएँ यो जोन, यो जुन प्याटर्न बनेको जोन छ यो जोनमा गयो भने चाहिँ फेरि पनि यसले चाहिँ हाम्रो स्ट्रङ रेसिस्टेन्स फेस गर्ने भएकोले यो फेरि पनि हाम्रो यो जोनमा पुगेको छ र यो जोनमा चाहिँ फेरि यहाँबाट रेसिस्टेन्स फेस गरेर यो चाहिँ ट्रेन्ड चाहिँ कन्टिन्यू डाउन ट्रेन्डमा गएको छ। रेसिस्टेन्स जोन भयो यो हाम्रो लागि। अर्कोचोटि फेरि प्राइस त्यहाँ जान्छ भने त्यो जोन चाहिँ हाम्रो लागि स्ट्रङ रेसिस्टेन्स जोन भयो र यो जोनमा मल्टिपल डे बसेर साइडवेज बसेर पनि प्राइस माथि जान नसकेर, माथि ब्रेकआउट गर्न नसकेर यसले चाहिँ तलै ब्रेकआउट भएर चाहिँ यो ट्रेन्ड कन्टिन्यू डाउन ट्रेन्डमा गएको छ। र यो अर्को हाम्रो यो हामीले यो फरवर्ड माइक्रो फाइनेन्सको एउटा इक्जाम्पल राखेको छौँ। र यो प्याटर्न बनिसके पछाडि चाहिँ एकदम हाम्रो इभिनिङ स्टार प्याटर्न बनिसके पछाडि चाहिँ एकदम डाउन ट्रेन्डमा गएको छ यो ट्रेन्ड। र फेरि यो जोनमा गयो भने चाहिँ यो जोनलाई चाहिँ हामीले स्ट्रङ रेसिस्टेन्सको रूपमा लिएको छ यो प्राइसले, यो ट्रेन्डले, र हाम्रो यो कन्टिन्यू डाउन ट्रेन्डमा गएको छ। र हाम्रो यो गरिमा विकास ब्याङ्कमा हामीले अर्को एउटा इभिनिङ डोजी स्टार प्याटर्नको चाहिँ एक्जाम्पल राखेका छौँ। यो इभिनिङ डोजी स्टार प्याटर्न बनिसके पछाडि चाहिँ फेरि हाम्रो यो कन्फर्मेसन भइसक्यो, प्राइस चाहिँ तल आइसक्यो यो इभिनिङ डोजी स्टार बनिसकेपछि, र फेरि यसलाई रिटेस्ट गर्न चाहिँ गएको देखिन्छ यो फोर्थ फिफ्थ क्यान्डलले, अर्को क्यान्डलले चाहिँ। र त्यस पछाडि फेरि यो पनि स्ट्रङ डाउन ट्रेन्डमा गएको छ यो प्याटर्न बनिसके पछाडि। र हामीले यो वरुण हाइड्रो पावरको एउटा एबन्डन्ट बेबी टप प्याटर्न पनि यहाँ एक प्याटर्न पनि एक्जाम्पल फेरि यो राखेका छौँ यो अलिक क्लियर रूपमा। र यसको हामीले डिस्कसन गरिसकेको भएर यसले चाहिँ मैले त्यति उ गर्न चाहिनँ। यो एकचोटि यो हाम्रो एबन्डन्ट बेबी टप बनेको ठाउँमा पुगेर फेरि पनि प्राइसले रेसिस्टेन्स लिएर चाहिँ फेरि प्राइस तल आएको छ यो। ल हामीले यो लास्टमा चाहिँ तपाईँहरूले कति बुझ्नुभयो, हाम्रो सेसन दुईटा सेसन भए पनि लगभग लगभग हाम्रो मेन यो क्यान्डलस्टिकको फर्मेसन हाम्रो भेरिएन्सहरू चाहिँ उस्तै उस्तै थियो, तर यो चाहिँ तिनवटा क्यान्डलबाट बन्ने प्याटर्न भएकोले यो चाहिँ एउटा हामीले मर्निङ स्टार हामीले डाउन ट्रेन्डको लास्टमा अन्तिममा बन्ने भयो भने यो अप ट्रेन्डको इन्डमा चाहिँ हाम्रो evening star, evening doji star र एबन्डन्ट बेबी टप प्याटर्न बन्ने भयो। यसको चाहिँ हामीले क्विज सेसन पनि राखेका छौँ, हजुरहरूले पार्टिसिपेट गर्नुहोस् है त यसमा चाहिँ। The evening star is a dot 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 reversal pattern made up of dot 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 candle. कसले भन्न सक्नुहुन्छ यसको एन्सर? सुनिराख्नु भएको छ? हेलो,
Bearish reversal.
हो, bearish reversal pattern made of 3 candles, right.
Three candle.
र हाम्रो यो सेकेन्ड क्वेसन रहेको छ, if the second candle is a doji then the pattern is called. यसको एन्सर के हुन्छ, कसले भन्न चाहनुहुन्छ? एक्टिभली पार्टिसिपेट गर्नुहोस् है हजुरहरू। If the second candle is a doji then the pattern is called evening doji star, evening doji star pattern. The psychology behind this pattern is that dot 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 has taken control over dot dot dot. Bear has taken control over bull. हाम्रो चाहिँ यो प्याटर्न, हाम्रो इभिनिङ स्टार प्याटर्न बनिसके पछाडि चाहिँ हाम्रो बियरहरूले चाहिँ यो मार्केटको ट्रेन्डलाई चाहिँ कन्ट्रोलमा लिन्छन् बुलबाट भन्नेको छ है। र हाम्रो यो फोर्थमा अर्को क्वेसन छ, this is usually found at the यसको एन्सर गर्नु कसले कसले गर्न सक्नुहुन्छ? कसले गर्न चाहनुहुन्छ?
Top of the
Supply zone or resistance zone. ल, फिफ्थमा the market psychology shift from dot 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 to uncertainty to uncertainty to dot dot dot. यसको चाहिँ एन्सर कसैले गर्न चाहनुहुन्छ? यो हामीले पढिसकेका छौँ। हामीले थोरै तपाईँहरूलाई यस चाहिँ फेरि यो क्वेसन्सहरू राखेर हजुरहरूलाई चाहिँ फेरि रिमेम्बर गराउन चाह्यौँ। यो the market psychology shift from optimism to uncertainty and uncertainty to fear. जस्तो हाम्रो एकदमै अप्टिमिजम मार्केटमा चाहिँ देखिराखेको हुन्छ, बुल मार्केटको अन्तिममा हुन्छ। जति पनि यो नयाँ नयाँ इन्भेस्टर, नयाँ नयाँ जति पनि आउनुहुन्छ मार्केटमा, त्यही जोनमा आउनुहुने, यो टप लाग्ने मार्केटको टप लाग्ने बेलामा आउनुहुने भएकोले गर्दाखेरि त्यहाँ चाहिँ एकदमै अप्टिमिस्टिक हुन्छन् सबैजना र त्यो चाहिँ हाम्रो अनसर्टेनिटी हुन्छ। जस्तो हाम्रो यो प्याटर्न बनिराख्दा बिचको क्यान्डलले चाहिँ हामीलाई त्यसले चाहिँ अनसर्टेनिटी, इन्डिसिजन टाइपको क्यान्डल बन्छ र त्यो अनसर्टेनिटी चाहिँ हाम्रो फियरमा कन्भर्ट भइसके पछाडि ट्रेन्ड चाहिँ टोटल्ली चेन्ज हुन्छ हाम्रो। If the second candle is doji and its lower shadow does not overlap with the shadows of first and third candle, then this three candlestick pattern is called. कसले भन्न चाहनुहुन्छ? हाम्रो स्याडोहरूले पनि ओभरल्याप भएको छैन भने त्यस्तो खालको प्याटर्नलाई चाहिँ हामी कुन प्याटर्न भन्छौँ त? एबन्डन बेबी टप प्याटर्न भन्छौँ।
abandoned baby top.
Okay, यो रिक्यापको लागि थोरै यहाँ उ राखेको छ। हाम्रो यो थ्री क्यान्डल स्टिकबाट बन्ने भयो यो हाम्रो प्याटर्न चाहिँ हाम्रो इभिनिङ स्टार प्याटर्न र यो बेरिस रिभर्सल प्याटर्न भयो। यो चाहिँ हाम्रो एकदमै ठुलो भोल्युममा ट्रेड भएर बन्यो अथवा हाम्रो चाहिँ सप्लाई जोनमा पहिलाको रेसिस्टेन्स जोनको नजिकै बन्यो भने चाहिँ यो चाहिँ हामीलाई मोर भ्यालिड हुने भयो। र स्टार क्यान्डलहरूमा चाहिँ doji, spinning top, hanging man, shooting star जस्तो क्यान्डलहरू बन्नु पर्यो। हाम्रो इभिनिङ स्टार बन्दाखेरि चाहिँ बिचको क्यान्डलहरू, सेकेन्ड क्यान्डल बिचको हाम्रो क्यान्डल चाहिँ डोजी छ भने हामी त्यसलाई चाहिँ इभिनिङ डोजी स्टार प्याटर्न भन्ने भयौँ। If the lower shadows of second doji does not overlap with the shadows of over two candles, अब यस्तो खालको भयो भने चाहिँ हामी एबन्डन बेबी टप।
चाहिँ उहाँ काम आफू जान्नुपर्छ, काम आफ्नो।
यो हामीले यसको साइकोलोजीको कुरा गऱ्यौँ, optimism to uncertainty to fear. हाम्रो चाहिँ यो अप्टिमिजम हुने भयो यो अप ट्रेन्डमा गएपछि होइन, त्यहाँ चाहिँ धेरै नयाँ नयाँ बायरहरू आउनुहुने भयो र यहाँ त्यस पछाडि चाहिँ त्यस्तो खालको क्यान्डल बन्ने भयो जुन हाम्रो बिचको क्यान्डल त्यो चाहिँ इन्डिसिजन खालको, त्यसले चाहिँ अनसर्टेनिटी भयो र त्यस पछाडि हाम्रो थर्ड क्यान्डलबाट चाहिँ फियर भएपछि मार्केट चाहिँ डाउन ट्रेन्डमा सिफ्ट हुने भयो। यो हाम्रो वान वे मार्केट, जस्तो हाम्रो नेप्सेमा चाहिँ हामीले त्यहाँ त्यस्तो खालको हामी सेयरहरू बरो गरेर चाहिँ सेल गरेर हामीले प्राइस तल आइसके पछाडि किनेर दिने खालको एउटा सिस्टम नभएकोले, सर्ट सेलको त्यो सिस्टम नभएकोले गर्दाखेरि हामीसँग भएको पोजिसन चाहिँ हामीले क्लोज गर्नु पर्यो र हामी बाईको लागि वेट गरिरहेको थियौँ अथवा बाईको लागि हेर्दै थियौँ भने हामी त्यस्तो प्याटर्नहरू बन्ने खालको हामीले सेकेन्ड क्यान्डल अथवा थर्ड क्यान्डल त्यस्तो प्याटर्न बनिसके पछाडि चाहिँ हामी टोटली मार्केटमा चाहिँ हामीले सपोर्ट जोनमा अथवा कुनै पनि हाम्रो सेटअपमा नआउन्जेलसँग वेट गरेर बस्नु पर्यो। अब कन्फर्मेसन लिने कुराहरू भयो। अब प्राइस हामीले चाहिँ अब यो टेक्निकल चार्टमा चाहिँ धेरै प्र्याक्टिस गर्नु पर्यो होइन। पहिलाको रेसिस्टेन्स जोन थियो कि थिएन, पहिला त्यही हाम्रो एउटा history repeat again and again भन्छ स्टक मार्केटमा चाहिँ होइन। स्टक मार्केटमा त्यही खालको त्यो स्टकले चाहिँ पहिला अहिले जस्तो खालको प्याटर्न बनाइरहेको छ त्यस्तो खालको प्याटर्न एउटा टपमा बनाउँदाखेरि पहिला पहिला चाहिँ कस्तो खालको त्यो अगाडिको त्यसको चाहिँ ट्रेन्ड कस्तो भएको थियो, त्यो चेन्ज भएको थियो कि अथवा कन्टिन्युएसन भएको थियो कि, त्यसलाई चाहिँ हामीले प्र्याक्टिस गर्नु पर्यो त्यो टेक्निकल चार्टहरूमा। ल, लास्टमा हामी आइपुगेका छौँ। हजुरहरूको केही क्वेसन्स छ भने हजुरहरूले माइक अन गरेर राखिदिन सक्नुहुन्छ।